आज चाहिँ म हजुरहरूलाई अफर कसरी दिने भनेर सिकाउँदैछु। यदि हजुरले पनि एड गरिराख्नु भएको छ, मार्केटिङ गरिराख्नु भएको छ, तर जति मार्केटिङ गर्दा पनि मान्छे आइरहेको छैनन्, कन्भर्जन भइरहेको छैन भने हजुरको अफर नराम्रो भएर यस्तो भएको हुनसक्छ। सो अफर भनेको चाहिँ एउटा यस्तो कुरा हो जुन राम्रो नभएको अवस्थामा चाहिँ जति मार्केटिङ गर्दा पनि जे गर्दा पनि कन्भर्जन हुँदैन। र आजको भिडियोमा म हजुरहरूलाई अफर कसरी दिने, अफर दिँदाखेरि के के कुरा गल्ती हुन्छन् भनेर कुरा गर्नेछु। यसको बारेमा म तपाईँलाई मैले बुझेको कुराहरू बुझाउन ट्राई गर्नेछु। यो कुराहरू इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ मार्केटिङमा लगानी गरेको पैसा वेस्ट हुँदैन। धेरै मान्छेले तपाईँको अफरलाई यास भन्छन्। सो मार्केटिङमा सबैभन्दा इम्पोर्टेन्ट कुरा सबभन्दा पहिला चाहिँ हजुरको अफर नै हुन्छ। यो हाम्रो मार्केटिङ रिलेटेड भिडियोहरूको फर्स्ट भिडियो पनि हुनेछ। यो भिडियो पछि म तपाईँलाई एडहरू कसरी गर्ने भनेर सिकाउने छु। सो अब चाहिँ म तपाईँलाई अफरमा के के कुरा हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर भन्ने छु। त्योभन्दा पहिला चाहिँ मेरो इन्ट्रोडक्सन। म चाहिँ जिम ग्रोथ नेपालको अनर हो। मेरो कम्पनीले जिमहरूलाई स्केल अप गर्न हेल्प गर्छ। हामीले जिमहरूमा marketing, management, offer structure design गर्नेदेखि लिएर सबै कुरा गर्छौँ। र यो आज म तपाईँलाई यो भन्न गइरहेको कुरा चाहिँ मैले आफ्नो अनुभवबाट सिकेको प्लस मैले बुकहरू पढेर सिकेको कुरा हो। यो अफर राम्रो नहुँदाखेरि गरेको मार्केटिङ र अफर राम्रो भएर गरेको मार्केटिङमा मैले धेरै फरक पाएको थिएँ र त्यही कुराहरू चाहिँ म तपाईँलाई आज भन्न गइरहेको छु। सो फर्स्ट अफ अल यो बुकको प्रिमिसेस भनेको चाहिँ हाम्रो एउटा बुक हुनेछ। यो चाहिँ एलेक्स हर्मोजीको 100 मिलियन अफर भन्ने बुक छ र यो बुक सँगसँगै म तपाईँलाई अर्को एउटा बुक पनि रेकमेन्ड गर्छु। त्यो बुक चाहिँ हाम्रो ड्यान क्यानेडीको बुक हो। यसको नाम चाहिँ म्याग्नेटिक मार्केटिङ रहेको छ। सो यो दुईटा बुकमा हजुरलाई अफरको बारेमा एक्सप्लेन गरेको छ। यो दुईटा बुकले हजुरलाई अफरको बारेमा बुझाउनेछ। सबभन्दा पहिला म तपाईँलाई ड्यान क्यानेडीको बुकको बारेमा भन्नेछु। सो ड्यान क्यानेडीको बुकमा चाहिँ हजुरले मार्केटिङको बारेमा पनि बुझ्नुहुनेछ, मार्केटिङ कसरी गर्ने, के गर्ने, डाइरेक्ट रिस्पोन्स मार्केटिङहरू हुन्छ नि त, त्यो छ। प्लस मार्केटिङको एउटा कम्पोनेन्टको रूपमा उहाँले अफरलाई पनि बुझाउनु भएको छ। त्यसमा चाहिँ हजुरलाई अफरको बारेमा त्यस्तो भास्टली एकदम डिटेल्डमा चाहिँ बुझाएको छैन। तर हाम्रो यो एलेक्स हर्मोजीको बुक छ नि 100 मिलियन अफर, यसमा चाहिँ हजुरलाई अफरको बारेमा सबै कुरा राम्रोसँग बुझाएको छ। सो अब यति भन्दै म तपाईँलाई अब let's come to the point होइन। सो अफर भनेको के हो त? सामान्यतया अफर भनेको चाहिँ यस्तो कुरा हो जुन हामीले बेच्छौँ मान्छेहरूलाई, पैसाको बदलामा हामीले त्यो कुरा दिन्छौँ, त्यसलाई नै हामीले अफर भन्छौँ। अफरमा चाहिँ हामीले त्यो जुन मान्छे रिसिपिएन्ट हुन्छ नि त्यो मान्छेको लागि त्यो अफरलाई हामीले भ्यालुएबल बनाएको हुन्छौँ कि। अब let's say हामीले एउटा अफर बनायौँ, त्यो अफरको भ्याल्यु हामीले 10,000 राख्यौँ होइन। त्यो 10,000 रुपियाँ कस्टमर जुन छ जसले हामीलाई पे गर्छ त्यो 10,000 रुपियाँ र त्यो अफर त्यो मान्छेको लागि त्यो बराबर या त्यो 10,000 भन्दा त्यो अफर बढी भ्यालुएबल हुनुपर्छ, अनि मात्र उसले त्यो अफरलाई स्वीकार गर्छ है। सो बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा। सो अफर जुन छ हामीले जे कुरा दिन्छौँ नि उसलाई त्यो भनेको पैसाभन्दा बढी भ्यालुएबल हुनुपर्छ। कुरा भनेको यहीँनिर छ कि इफ तपाईँको अफर राम्रो छ र प्राइस कम छ भने कस्टमर खुसी हुन्छन्, एकदमै ह्याप्पी हुन्छन् उनीहरू होइन। यदि तपाईँको अफरमा जे कुरा भनेको छ त्यो कुरा बराबर बराबर छ भने कस्टमर न्युट्रल हुन्छन् होइन। र यदि तपाईँको अफर जुन छ त्यो अफरभन्दा प्राइसको भ्यालु बढी छ भने कस्टमर स्याड हुन्छन्। यो हामीले यो तिनवटा कन्डिसन हामीले पहिला बुझ्नु पर्यो अफर डिजाइन गर्नुभन्दा पहिला। इफ कस्टमरले जे कुरा पाइरहेछन् त्यो उनीहरूले पैसा पे गरेको भन्दा बढी भ्यालुएबल छ भने कस्टमर एकदम खुसी हुन्छन्। यदि कस्टमरले भ्यालु पाइरहेछन्, पैसा पे गरिरहेछन्, त्यो इक्वल छ भने कस्टमर न्युट्रल हुन्छन्। तर यदि तपाईँले जुन अफर दिनुभएको छ त्यो अफरभन्दा उनीहरूले कम कुरा पाइरहेको छन् होइन, उनीहरूको पैसाको भ्यालु बढी छ, उनीहरूलाई त्यो फिल भइरहेको छ भने तपाईँको अफर कम भ्यालुएबल हुन्छ। यो तिनवटा सर्कमस्टान्स हामीले बुझौँ है। सो त्यो मान्छेले पैसा यदि पे गरिरहेको छ भने दुईवटा सिचुएसन मात्रै पे गर्छ। पहिलो, उसले धेरै कुरा पाइरहेछ होइन, जति पैसा पे गरिरहेछ त्योभन्दा बढी भ्यालु उसले पाइरहेछ। दोस्रो कुरा इक्वल छ। सो यो दुईवटा सिचुएसनमा मात्रै कन्ज्युमरले पैसा पे गर्छ। अब यहाँ प्रब्लम के हुन्छ भने हामीले अफरमा भ्याल्यु के हो भनेर नै बुझ्दैनौँ। हामीलाई चाहिँ त्यो अफरलाई कसरी भ्यालुएबल बनाउने कस्टमरको लागि भन्ने कुरा नै थाहा हुँदैन। त्यो कुरा चाहिँ हामीलाई हाम्रो हर्मोजी सरले यो 100 मिलियन अफर भन्ने बुकमा बुझाउनु भएको छ। सो यो मैले अफरको बारेमा नि उहाँकै बुकबाट थाहा पाएको है। फर्स्टमा चाहिँ एलेक्स हर्मोजी 100 मिलियन अफर, अनि उहाँकै बुकमा हाम्रो ड्यान क्यानेडीजीको बारेमा पनि मेन्सन गरेको छ। सो यहाँबाट मैले रिसर्च गरेर उहाँको बुकहरू पढेको। सो उहाँले चाहिँ अफरलाई बलियो कसरी बनाउने भनेर यो बुकमा एक्सप्लेन गर्नुभएको छ। यसको जुन च्याप्टर छ भ्याल्यु इक्वेसन भन्ने, भोल्युम 3 मा तपाईँको 55 च्याप्टर 55 मा यो कुरा छ है त। सो भ्याल्यु इक्वेसन भनेर हर्मोजीले भन्नुभएको छ। सो भ्याल्यु भनेको चाहिँ जुन अफर छ त्यो अफरको भ्याल्यु के, त्यसलाई चाहिँ हामीले कसरी बढाउने त्यो कुरा चाहिँ उहाँले यहाँ भन्नुभएको छ। इफ तपाईँको अफर भ्यालुएबल छ भने त्यो अफरले धेरै कुरा प्रोभाइड गर्यो। सो कस्टमरले जुन पैसा पे गरे त्यो पैसा पे गरेको भन्दा बढी पाए, त्यसले गर्दाखेरि उनीहरूले तपाईँप्रति पोजिटिभ राखे, तपाईँलाई पैसा पे गर्न माने। तर यदि भ्याल्यु कम भएको अवस्थामा चाहिँ उनीहरूले पैसा पे गर्न मान्दैनन् अनि नराम्रो हुन्छ। सो हामीले चाहिँ त्यो अफरलाई भ्यालुएबल कसरी बनाउने भनेर यहाँबाट बुझ्नुपर्छ। अब म तपाईँलाई अफरको कम्पोनेन्टहरू वान बाई वान भन्ने छु। सो यहाँ चाहिँ हर्मोजीले भन्नुभएको छ कि अफरमा चारवटा कुरा हुन्छ। पहिलो कुरा भनेको उनीहरूको ड्रिम आउटकम है त। सो फर्स्टमा ड्रिम, मान्छेहरूले के कुरा पाउन चाहन्छन् त, ड्रिम आउटकम के चाहन्छन् त्यो हैन, अनि त्यो ड्रिम आउटकम पुरा हुन सक्छ भन्ने प्रुफ, लाइकलीहुड छ नि, अचिभ गर्न सक्ने चान्स, त्योले मल्टिप्लाई गर्छ अरे के है त। सो यसरी बुझ्नुहोस्, सबैलाई सिक्स प्याक एप्स चाहिन्छ हैन, सबैलाई सिक्स प्याक एप्स चाहिन्छ, सबैलाई मनपर्छ, तर त्यो मान्छेलाई विश्वास हुँदैन कि मैले ल्याउन सक्छु भन्ने कुरामा हैन। सो यदि त्यो मान्छेलाई विश्वास भयो सिक्स प्याक एप्स राम्रो पनि छ, मलाई चाहिन्छ पनि, र म सिक्स प्याक एप्स ल्याउन सक्छु भन्नेमा मलाई विश्वास पनि छ, यो दुईटा कुरा छ भने त्यो अफर भ्यालुएबल भयो है त। सो त्यसले मल्टिप्लाई गर्यो कि त्यो अफरलाई। तर मैले सिक्स प्याक एप्स निकाल्न सक्छु भन्ने कुरामा विश्वास नै गर्दैन भने त्यो अफरको भ्यालु केही पनि हुँदैन है त। मलाई बिलिभ छैन भने त्यो अफर एकदमै कमजोर भयो है। सो यो चाहिँ हामीले बुझ्नु पर्यो। यो अरू सिचुएसनमा हेरौँ ल, लेडिजको लागि वेट लस है त। एउटा लेडिजलाई वेट लस गर्नु छ, वेट लस गरेर उसलाई आफ्नो एकदमै पुरानो फिगर, राम्रो फिगरमा आउनु छ हैन। उहाँलाई चाहिँ आफू कलेजमा हुँदाखेरि जस्तै थिएँ म त्यस्तै देख्नु छ भन्ने उहाँको ड्रिम छ, त्यो उहाँको ड्रिम आउटकम हो। अब उहाँलाई वेट लस म गरेर त्यो आउन सक्छु भन्ने बिलिभ छ भने चाहिँ त्यसले त्यो भ्यालु बढायो, त्यो कुराको मल्टिप्लाई गर्यो। तर यदि उहाँले त्यो म बिलिभ नै गर्दैन, म त्यो हुनै सक्दैन भन्ने मान्नुहुन्छ भने चाहिँ त्यो अफर काम लाग्ने भएन है त। सो यो बुझ्नुहोस् है, पहिला ड्रिम आउटकम, अनि त्यसपछि त्यो मान्छेले कतिको बिलिभ गर्छ मैले यो अचिभ गर्न सक्छु कि सक्दैन भन्ने कुराले मल्टिप्लाई गर्यो। यो दुईटा कुरा भयो। अब त्यो अफरलाई डिभाइड गर्छ फेरि केले, त्यो अफरलाई डिभाइड गर्छ एउटा टाइमले, अर्को एफर्ट र सेक्रिफाइसले। ओके, सो भ्याल्यु इक्वेसनमा डिभाइड भयो केले, टाइम कति लाग्छ त्यो कुरा एचिभ गर्न पाउन, प्लस मैले त्यो कुरा पाउन के के कुरा सेक्रिफाइस गर्नुपर्छ, मैले के के कुरा कति एफर्ट दिनुपर्छ, यो दुईटा कुराले त्यो कुराको भ्यालुलाई कम गर्ने भयो कि। सो if तपाईँले तलको कुरालाई जिरो गरिदिनु भयो भने पनि तपाईँको प्रडक्टको भ्यालु इन्फिनिटी भयो है त। सो यहाँ चाहिँ हामीले एमाजोनको कन्टेक्स्टमा हेऱ्यौँ भने एमाजोन भन्ने कम्पनी आउनुभन्दा पहिला डेलिभरी एकदमै स्लो हुन्थ्यो होइन। जब एमाजोन आयो, अब नेपालमा छैन, अमेरिकामै छ, एमाजोन आयो, त्यसले के गर्यो भने एकदमै छिटो डेलिभरी गरिदियो। त्यो छिटो डेलिभरी गर्ने बित्तिकै कस्टमरलाई एकदमै त्यो कुरा भ्यालुएबल लाग्यो कि त्यसले उनीहरूको भ्यालु बढायो। अब यो हामीले एमाजोनको कन्टेक्स्टमा त मैले भने, let's talk about gym है त। जिमको कन्टेक्स्टमा चाहिँ यो कुरा कसरी भ्यालुएबल हुनसक्छ त? सो मेरो ड्रिम आउटकम भनेको चाहिँ सिक्स प्याक एप्स ल्याउने हो। मलाई थाहा छ मेरो सिक्स प्याक एप्स आउन सक्छ, मलाई सिक्स प्याक एप्स चाहिएको पनि छ होइन, दुइटै कुरा छ है त। तर मलाई के थाहा छ भने यो सिक्स प्याक एप्स आउन एक वर्ष लाग्छ। सो एकदमै लामो टाइम पिरियड भयो होइन। मलाई थाहा छ मेरो सिक्स प्याक एप्स आउन सक्छ, मलाई विश्वास पनि छ मेरो सिक्स प्याक एप्स आउँछ भनेर, र मलाई सिक्स प्याक एप्स चाहिएको पनि छ, त्यो मेरो ड्रिम आउटकम हो। तर त्यो सिक्स प्याक एप्स निकाल्न मैले मिनिमम पनि 6 महिना 1 वर्ष ट्रेनिङ गर्नुपर्छ। त्यो हुने बित्तिकै मलाई के भयो भने ह्या छोड्दै यत्रो टाइम लाग्छ भन्ने भयो कि म टर्न अफ भएँ, म उत्साहित भएन, मलाई एप्स निकाल्नमा, म जिममा गएर हार्डवर्क गर्नमा म त्यति धेरै मोटिभेट भएन, किनभने त्यो टाइम धेरै लाग्यो है। अनि अर्को कुरा के भयो, त्यो सिक्स प्याक एप्स निकाल्न मैले डाइट गर्नु पर्यो, मैले कम खानु पर्यो, म कन्सिस्टेन्ट भएर जिममा जानु पर्यो, मैले वर्कआउट गर्नु पर्यो, म राति जागराम बस्न पाएन, म पार्टीमा जान पाएन, म इभेन्टमा जान पाएन। त्यसले गर्दा के भयो भने मैले धेरै कुरा सेक्रिफाइस गर्नु पर्यो। त्यो सिक्स प्याक एप्स ल्याउनको लागि I have to sacrifice a lot. अब के भयो भने अब यस्तो दुःख त म यो एप्सको लागि गर्दैन भन्ने मलाई फिल हुने भयो कि म मोटाएको छु अहिले, मेरो पनि पेट लागेको छ होइन, मलाई थाहा छ पहिला मैले बडी बनाएको थिएँ, म एकदमै खतरा थिएँ पहिला एक टाइममा, खतरा त नभनौँ ठिकै ठिकै होइन, तर अहिले म त्यो एफर्ट र सेक्रिफाइस दिन चाहँदैन, किनभने त्यो भ्याल्यु कम भयो, त्यो धेरै कुरा मैले गर्नु पर्यो त्यो पाउनको लागि। त्यसले गर्दाखेरि के भयो भने म टर्न अफ भएँ, मलाई चाहिँ त्यो कुरा त्यस्तो भ्यालुएबल लागेन। त्यो निड त छ मसँग होइन, मलाई पनि अब सबैलाई चाहना हुन्छ बडी राम्रो होस् भन्ने, मलाई पनि छ, तर त्यो जुन एफर्ट सेक्रिफाइस हसल मैले गर्नुपर्ने छ, जुन टाइम धेरै लाग्छ, त्यसले गर्दाखेरि मलाई सिक्स प्याक एप्स निकाल्न मन लागेन। त्यही कुराले गर्दाखेरि जिममा कति धेरै मान्छेहरू हुनुहुन्छ होइन, यो एउटा जिममा मिनिमम पनि 5-10 जनाभन्दा बढीको सिक्स प्याक एप्स हुँदैन, एकदमै चलेको जिममा पनि हुँदैन।
एकदम कम मान्छेको हुन्छ। अब कोही कोही मान्छे हुन्छ नि बडी टाइप 3 टाइपको हुन्छ, इन्डोमर्फ, एक्टोमर्फ, मेजोमर्फ, त्यो सुकुटेवाला टाइप भएको त यत्तिकै पनि हुन्छ होइन। सो त्यो बाहेकको चाहिँ सिक्स प्याक एब्स हुँदैन, किनभने एकदमै धेरै दुःख छ, एकदमै धेरै सेक्रिफाइस छ। अब वेट लसको केसमा हामीले यसलाई बुझ्न ट्राई गरौँ। एउटा दिदी हुनुहुन्छ, उहाँलाई वेट लस गर्नु छ, उहाँलाई एउटा आफू कलेजमा जस्तो थिएँ म त्यस्तै हुनु छ भन्ने ड्रिम छ, उहाँलाई विश्वास पनि छ उहाँले त्यो गर्न सक्नुहुन्छ भन्ने, तर त्यो गर्न उहाँले 6 महिनादेखि 1 वर्ष जिम गर्नुपर्छ। त्यो सुन्ने बित्तिकै उहाँलाई स्याड फिल भयो होइन, यति धेरै टाइम भन्ने भयो। अनि अब अर्को कुरा के भइदियो भने त्यो गर्नको लागि उहाँ जिम जानु पर्यो, एभ्री डे डाइट मिलाउनु पर्यो, उहाँलाई मन परेको खानेकुरा उहाँले खान पाउनु भएन होइन, पसिना बगाउनु पर्यो, क्लासहरू एटेन्ड गर्नु पर्यो, कति धेरै सेक्रिफाइसहरू छ नि त त्यहाँ है। सो त्यसले गर्दाखेरि उहाँ के भयो, उहाँ त्यो ए छोडिदे भन्ने भयो कि। सो हजुरको जिममा पनि कति धेरै लेडिजहरू आउनु भएको होला वेट लस गर्न भनेर, यति कुराहरू गर्न नसकेर उहाँहरू गोल एचिभ हुन सक्दैन, किनकि त्यहाँ धेरै एफर्ट छ, धेरै दुःख छ क्या गर्नुपर्ने, धेरै सेक्रिफाइसहरू उहाँले पे गर्नुपर्ने छ। सो त्यसले गर्दा भ्यालु कम भयो। हामीले चाहिँ यो कुरा जहिले पनि बुझ्नु एकदमै जरुरी छ है। सो अब हामीले अफर दिँदाखेरि चाहिँ यो माथिको कुराहरूलाई ल्याउने होइन। सो ड्रिम आउटकम, उनीहरूको ड्रिम के हो त्यो पहिला हामीले आइडेन्टिफाई गर्नु पर्यो होइन। त्यो ड्रिम भइसकेपछि हामीले प्रुफहरू देखाउनु पर्यो उसलाई। त्यो प्रुफहरूले गर्दा के भयो भने लाइकलीहुड बढ्यो कि। अब हजुरको जिममा एउटा कोही आयो होइन, म आएँ मानौँ, मलाई वेट लस गर्नु छ होइन, अब मलाई एप्स निकाल्नु छ वेट लस गरेर, वेट लस मात्रै होइन कि मलाई एप्स निकाल्नु छ, मलाई त्यो मेरो मनमा चाहना त छ एप्स निकाल्नुपर्छ भन्ने, तर मलाई विश्वास छैन म माथि कि मैले एप्स निकाल्न सक्छु। अनि हजुरले मलाई के भन्नुभयो भने तपाईँले एप्स निकाल्न सक्नुहुन्छ, किनभने हेर्नुहोस् त हजुर जस्तै हाम्रो एउटा मान्छे आउनुभएको थियो राम भन्ने, उहाँ पनि एकदम बिजी हुनुहुन्थ्यो, उहाँ पनि बिजनेसम्यान, एन्टरप्रेन्योर, उहाँ एकदम टाइट स्केड्युल भएको मान्छे, तर उहाँ हाम्रो जिममा आएर 3 महिना हामीले दिएको डाइट गर्नुभयो अनि उहाँले हामीले गराएको वर्कआउट गर्नुभयो। त्यो गरेर अहिले हेर्नु त उहाँले 20 किलो वेट लस गरेर एप्स निकाल्नुभयो भनिदियो भने त्यो छ, त्यो प्रुफ भयो भने म त अँ है हुँदो रहेछ भन्ने भयो होइन। त्यसले के गर्यो भने मेरो भ्यालु बढाइदियो होइन। सो त्यो टेस्टिमोनी प्रुफले भ्यालु बढाइदियो। अब त्यो सँगसँगै मैले ग्यारेन्टी पनि दिइदिएँ, तपाईँले हामी ग्यारेन्टी दिन्छौँ, तपाईँ हाम्रो प्रोग्राममा आउनुभयो भने, तपाईँले हामीले भनेको कुरा गर्नुभयो भने, तपाईँको वेट लस भएन भने हामी ग्यारेन्टी दिन्छौँ तपाईँको एप्स आउँछ भन्ने भनिदियो। अब मेरो बिलिफ त अझै बढ्यो नि त, ए ग्यारेन्टी पनि छ होइन त। सो त्यो ग्यारेन्टी एड गर्ने बित्तिकै मेरो बिलिफ बढ्यो, मलाई त्यो कुरा अझै बढी भ्यालुएबल लाग्यो। तर फेरि यहाँ क्याच छ, डिभाइड केले गरिरहेछ दुईवटा कुराले। पहिलो कुरा के छ टाइम, अर्को कुरा के छ एफर्ट र सेक्रिफाइस। अब तपाईँले मलाई भनिदिनु भयो ग्यारेन्टी दिन्छु म, मैले भनेको कुरा मान्नुभयो भने तपाईँको वेट लस भएर एप्स आउँछ, तर यो हुन तपाईँलाई 1 वर्ष लाग्छ। हजुरले हाम्रो जिममा 1 वर्ष ट्रेनिङ गर्नुपर्छ भन्यो भने 1 वर्ष I can't, मसँग टाइम छैन भन्ने हुन्छ कि। तर त्यहीँ तपाईँले मलाई 6 महिनामा हुन्छ भनिदिनु भयो अथवा 3 हप्ता, सरी 3 महिनामा हुन्छ भनिदिनु भयो भने म एक्साइटेड हुन्छु, मलाई अझ ए अँ है अँ है भन्ने हुन्छ होइन। सो फेरि यहाँ कुरा के छ भने 3 महिना भनिदियो भने मैले बिलिफ नगर्न पनि सक्छु नि त होइन। सो माथि टेस्टिमोनी हुनु पऱ्यो कि, बुझ्नुभयो नि कुरा, त्यो मैले प्रुफ देखाउनु पऱ्यो, प्लस मैले ग्यारेन्टी प्रेजेन्ट गर्नु पऱ्यो, यसले मल्टिप्लाई गर्यो कि। अनि सकेसम्म विथ प्रुफ मैले टाइम के गर्नु पऱ्यो, कमभन्दा कममा छिटोभन्दा छिटो रिजल्ट दिन खोज्नु पऱ्यो क्लाइन्टलाई। सो if let's say कुनै एउटा दबाई हुन्थ्यो, त्यो दबाई खाएर मेरो सिक्स प्याक एब्स इन्स्टेन्टली आउँथ्यो, एकछिनमा आउँथ्यो भने मैले त्यो दबाईको लागि जति पनि पैसा पे गर्न सक्थेँ र प्लस प्रुफ पनि हुन्थ्यो, अरू मान्छेले त्यही दबाई खाएर एब्स निकालेको छन्, प्रुफ पनि छ भने त्यो दबाईलाई मैले मेबी के थाहा मसँग पैसा छ भने त म 10 लाख 15 लाख पनि तिर्दिन्थेँ होला होइन। I'm sure तपाईँहरूले पनि तिर्दिनुहुन्थ्यो होला। कुनै पनि साइड इफेक्ट छैन, खायो भने एब्स आउँछ होइन, इन्स्टेन्टली आउँछ, अहिलेको अहिले आउँछ भने जति छ क्यापासिटी we will pay, किनभने छिटो भयो, त्यसले एकदम छिटो दियो रिजल्ट। अब यतापट्टि अर्को कुरा छ फेरि मल्टिप्लाई हुने, डाउनमा डिभाइड भएर मल्टिप्लाई हुने कुरा है त। त्यो कुरा के हो? एफर्ट र सेक्रिफाइस। अब तपाईँले मलाई 3 महिनामा मेरो सिक्स प्याक एब्स आउँछ त भन्नुभयो, तर त्यो 3 महिनामा मैले के गर्नुपर्छ? मैले बोइल चिकन मात्रै खान पाउँछु, मैले अन्डाको व्हाइट मात्रै खान पाउँछु, मैले ब्रोकौली मात्रै खान पाउँछु, मैले एकदम सबै कुरा छोडिदिनुपर्छ, मैले मेरो फेभरेट खानेकुरा पनि छाडिदिनुपर्छ, सबै छाडिदिनुपर्छ। त्यो 3 महिनाको टाइम पिरियडमा म दिनमा मिनिमम पनि 15,000देखि 20,000 स्टेप हिँड्नुपर्छ, मैले स्ट्रेन्थ ट्रेनिङ पनि गर्नुपर्छ, म एक दिन पनि जिम छोड्न पाउन्न, हप्ताको 7 दिन म जिम जानुपर्छ, जिममा गएर मैले 2 घन्टा वर्कआउट गर्नुपर्छ। ओ my God भयो नि त, एट सक्दैन म त, एकदमै धेरै दुःख भयो यो त भन्ने भयो कि है त। सो त्यो त अब एकदम गाह्रो हुन्छ मेरो लागि, not possible, not possible भन्ने मैले फिल गर्छु, किनभने एकदमै धेरै एफर्ट र सेक्रिफाइस भयो। सो यसले के गरिदियो भने भ्यालु कम गरिदियो है। So you need to understand it like this है त। अब मैले रिजल्ट आउन मिल्ने गरी के गर्न सक्छु त म्याक्सिमम् होइन, यता एफर्ट र सेक्रिफाइस कसरी कम गर्न सक्छु त्यो कुरामा काम गर्नु पर्यो। मेरो केसमा तपाईँ वाकिङ 10,000 स्टेप्स गर्नु पर्दैन, कम गरे पनि हुन्छ। तपाईँलाई हामीले यस्तो डाइट प्लान बनाइदिन्छौँ जसमा तपाईँले आफूले मन परेको खानेकुरा पनि छोड्न पर्दैन, त्यो तपाईँले हप्तामा एक दिन चिट मिल पनि गर्न पायो होइन। त्यो टाइट छ, त्यो स्केड्युलमा तपाईँ बस्नुपर्छ, टाइट हुन्छ, तर तपाईँले पायो। तपाईँ दिनमा जम्मा 45 मिनट जिममा आएर वर्कआउट गऱ्यो भने पुग्छ, हप्तामा 3 दिन गऱ्यो भने पुग्छ, गर्नु पर्दैन भनेर मैले भनिदिएँ भने, अथवा मलाई तपाईँले भनिदिनु भयो भने मलाई त्यो कुरा अझै भ्यालुएबल लाग्यो, ए है भन्ने भयो कि। तर फेरि एउटा कुरा के याद राख्नुहोस् भने त्यो एकदमै धेरै पनि हुनु भएन कि मलाई स्क्याम लागोस्, अब माथि मलाई बिलिभै भइदिएन भन्दा फेरि अँ भन्ने हुन्छ कि है त। सो यो इक्जाम्पलमा हजुरले कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन। अब नेक्स्ट म वेट लसको केसमा भनिदिन्छु है त। माथिको कुरा मैले भनिसकेँ होइन, प्रुफ पनि छ, तपाईँले प्रुफ पनि देखाउनु भयो, क्लाइन्टलाई वेट लस पनि गर्नु छ, दुइटै कुरा छ। अब तल के भयो, तपाईँले टाइम पिरियड दिनुभयो, टाइम पिरियड तपाईँले 3 महिना भनिदिनु भयो होइन। अब एफर्ट र सेक्रिफाइस तपाईँले त्यो लेडिजको लागि कम गरिदिनु भयो, मानौ के के गरिदिनु भयो भने तपाईँ हप्तामा 3 दिन मात्रै जिम आउनुभयो भने रिजल्ट आउँछ। तपाईँले हेभी वेट उठाउनु पर्दैन, तपाईँ क्लासमा बसेर आफ्नो पार्टनरहरूसँग इजी इजी वेमा आफूले सक्ने जति गर्नुभयो भने पनि रिजल्ट आउँछ। तपाईँलाई हामीले डाइटमा यस्तो प्लान दिन्छौँ, तपाईँले आफूले मन परेको खानेकुरा छोड्नु पर्दैन, तपाईँ भोक भोकै बस्नु पर्दैन। सो यस्तो कुराहरू तपाईँले भनिदिनु भयो भने उसलाई अझै भ्यालुएबल लाग्छ कि। अब टाइमिङको कुरामा पनि तपाईँले आफूले मन परेको टाइममा आएर वर्कआउट गरे पनि हुन्छ, तपाईँलाई केही प्रब्लम छैन भनिदियो भने त्यो कुराको भ्याल्यु अझै बढ्यो। सो जहिले पनि तपाईँले कुनै पनि प्रडक्ट कस्टमरलाई अफर गर्दै हुनुहुन्छ भने यो चारवटा कुराको बेसिसमा तपाईँले त्यो कुराको भ्याल्यु कति छ भनेर डिटरमाइन गर्नुपर्छ अनि त्यो अनुसारको प्राइस चार्ज गर्नुपर्छ है त। सो प्राइस तपाईँले 0 राखिदिनु भयो भने पनि कुनै कुनै कुराको भ्यालु कम हुनसक्छ कम्पेयर टु प्राइस महँगो भएको कुरा, यो पनि हामीले बुझ्नुपर्छ। फर्स्ट अफ अल हामीले भ्यालु इक्वेसनमा सकेसम्म त्यो कुरालाई बढीभन्दा बढी भ्यालुएबल बनाउन ट्राई गर्नु पर्यो। सो त्यो भ्यालुएबल छ भने मात्र कस्टमरले प्राइस पे गर्न खोजे। अब त्यो भ्याल्यु अकर्डिङली हामीले उसलाई चार्ज गर्ने हो, कम पनि चार्ज गर्ने होइन, बढी पनि चार्ज गर्ने होइन। हामीले प्रोभाइड गरिरहेको कुराको भ्याल्यु जति छ त्यति नै हामीले कस्टमरलाई चार्ज गर्ने हो है त। सो कुनै सिचुएसनमा यदि कुनै मान्छेको पर्चेसिङ पावर धेरै छ भने त्यो कस्टमरले त्यो प्रडक्टलाई उसको लागि त्यो भ्यालु बढी भएर उसले बढी पे गर्न सक्छ। त्यही कम्पेयरमा गरिब मान्छेहरू छ, उसँग पैसा छैन भने उसले कम पैसा पे गर्छ होइन, उसको लागि छुट्टै हुन्छ। त्यो चाहिँ अब इकोनोमिकल कन्डिसन भयो। धनी मान्छेले धेरै पैसा पे गर्न सक्छ, गरिबले थोरै पैसा पे गर्न सक्छ, तर पैसा पे गर्छ कुन कन्डिसनमा, जब त्यो कुराको भ्याल्यु हुन्छ। भ्याल्यु इक्वेसनमा तपाईँले राखेर भ्याल्यु कति छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँको प्रडक्टलाई तपाईँले सकेसम्म जति सक्यो भ्याल्युएबल बनाउनुपर्छ, होइन भने त्यो प्रडक्टलाई मान्छेले पैसा पे गर्दैनन्। अब म तपाईँलाई भ्याल्यु इक्वेसनको पावर कसरी बुझाउँछु भने, if let's say तपाईँले एउटा प्रोग्राम निकाल्नुभयो होइन, तपाईँले फ्रीमा दिनुभयो एउटा प्रोग्राम, 1 महिनाको जिम फ्री भनिदिनु भयो होइन, त्यो जिम फ्रीमा तपाईँले केही ग्यारेन्टी स्यारेन्टी केही पनि दिनुभएको छैन। त्यो 1 महिना फ्री मेम्बरसिपमा मान्छे तपाईँको आउन नमान्लान्, तर तपाईँले 6 हप्तामा 4 देखि 5 किलो वेट लस गर्न सक्नुहुन्छ। हप्तामा 3 दिन मात्रै जिम आयो भने हुन्छ। तपाईँले त्यस्तो केही पनि गर्नु पर्दैन, दुःख आफूलाई मन परेको खानेकुरा छोड्न पनि पर्दैन। तपाईँले आफ्नो मन परेको खानेकुरा खाएरै तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई हामीले एकदमै राम्रो प्लान बनाइदिन्छौँ, तपाईँलाई हामीले स्टेप बाई स्टेप गाइड गर्छौँ। तपाईँ कतै अड्किनु भयो, कुनै कुरा बुझ्नु भएन भने पनि तपाईँलाई हामीले बुझाउँछौँ भन्ने टाइपले एउटा भ्याल्यु इक्वेसनमा मिलाएर अफर दिनुभयो। प्लस तपाईँसँग टेस्टिमोनीहरू छ, प्रुफहरू पनि छ, त्यो प्रुफहरू पनि देखाउनु भयो भने त्यो कुरामा मान्छेले पैसा पे गरेर पनि आउँछ। वेयर कम्पेयर टु तपाईँको 7 day 1 month free trial, त्यसमा फ्री डे पनि आउँदैन मान्छेले, किनभने त्यहाँ भ्याल्यु कम छ। So this is how you need to look. Price भनेको सबै कुरा चाहिँ होइन है त। प्राइस भनेको चाहिँ भ्याल्यु इक्वेसनको एउटा पार्ट हो। सो हामीले सस्तो मात्रै गरेर हुँदैन कि हामीले सस्तो गऱ्यौँ भने पनि भ्यालु बढ्यो होइन, प्राइस कम भयो, एफर्ट र सेक्रिफाइस कम भयो नि त, प्राइस पनि एफर्ट र सेक्रिफाइस हो, त्यो पनि कम भयो। तर प्राइस कम गऱ्यो भने त बिजनेस डुब्छ होइन। So that's not where we want to go. र प्रायः सबै जिम ओनरहरू सबै यहीँ जानुभएको हुन्छ कि उहाँहरूले चाहिँ प्राइस नै कम गरेर भ्यालु बढाउन खोज्नुहुन्छ। तर प्राइस कम गर्नुभन्दा बरु तपाईँले के गर्नु पर्यो भने प्रुफ देखाउन सक्नु पर्यो है, तपाईँले टाइम छिटो गरिदिन सक्नु पर्यो, प्लस अरू दुःखहरू कम गरिदिनु पर्यो कि यसरी चाहिँ तपाईँले खेल्नु पर्यो। यसरी प्रडक्टको भ्यालु बढाउनु पर्यो। यदि यो गर्न सक्नुभयो भने तपाईँले महँगो प्राइसमा पनि कुनै एउटा सर्भिस बेच्न सक्नुहुन्छ, एउटा प्रडक्ट बेच्न सक्नुहुन्छ। तर यदि तपाईँले यता धेरै गरिदिनु भयो, टाइम धेरै लाग्छ, धेरै एफर्ट सेक्रिफाइस गर्नुपर्छ भनेर भन्नुभयो र यता प्राइस सस्तो राख्नुभयो भने त्यो नबिक्न पनि सक्छ। सो त्यसैले डिस्काउन्ट दिँदैमा बिक्छ भन्ने चाहिँ हुँदैन। भ्याल्यु इक्वेसनलाई तपाईँले ध्यानमा राखेर मात्रै प्रडक्ट बनाउनुपर्छ। अब यति नै हो मैले भन्न खोजेको कुरा चाहिँ, तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ। यदि मैले कसरी बुझाएको छु, मेरो बुझाउने तरिका तपाईँहरूलाई मन परेको छ कि छैन, let me know. अनि हजुरहरूलाई चाहिँ यो बुक म एकदमै हाइली रेकमेन्ड गर्छु। मैले यो बुक 4-5 चोटि नै पढिसकेको छु। सानो बुक छ, दराजमा किन्न पाउँछ, म लिङ्क पनि हालिदिउँला हजुरहरूको लागि। सो बुकको नाम हो 100 मिलियन अफर, एलेक्स हर्मोजीजीको। अब ड्यान क्यानेडी सरको बुक चाहिँ मसँग छैन, मैले PDF पढाएको हो होइन। तपाईँहरूले नि अब गुगलमा कता कता सर्च गरेर पाउन सक्नुहुन्छ त्यो बुक। एमाजोनमा पाउँछ होला, एमाजोनबाट अर्डर गरेर बाहिर बस्ने कोही साथीहरू हुनुहुन्छ भने नेपालमा ल्याएर पढ्न सक्नुहुन्छ। सो let me know कमेन्टमा यो भिडियो कतिको हेल्पफुल भयो, तपाईँहरूलाई मैले बुझाएको बुझाउन खोजेको कतिको बुझ्नुभयो है त। सो यति मलाई कमेन्टमा भनिदिनुहोस्। अनि तपाईँहरूलाई अब केही कुरा कन्फ्युजिङ छ, अरू केही कुरा बुझ्न चाहनुहुन्छ अथवा मैले प्रेजेन्ट गरेको शैलीमा तपाईँलाई केही इम्प्रुभमेन्ट ल्याउनु छ भने पनि मलाई कमेन्टमा भनिदिनुहोस्। I will be there for you guys. So यति भन्दै म यो भिडियोबाट बिदा माग्छु।